नमस्ते। एउटा उखान छ, हुने हार दैव नटार भन्छ नेपालीमा। हुने कुरालाई कसैले पनि रोक्न सक्दैन, त्यो दैवले पनि सक्दैन भन्ने उखान छ। अब त्यो हुने कुरा के हो भन्छ भने, जस्तो जो हुने भविष्यमा घटनाहरू हुन्छन् त्यसका आधार छन्, त्यसका बीज छन्, अथवा त्यसलाई मलजल गर्ने वरिपरि परिवेश छ भने त्यो चिजलाई विकास हुनबाट, विस्फोट हुनबाट कसैले पनि रोक्न सक्दैन। त्यो समयको कुरा मात्रै हो। हामीले अहिले व्यापक रूपमा चर्चा गर्छौँ, विशेष गरी यति बेला विश्वको राजनीतिमा अपराधको क्षेत्रमा सबैभन्दा बढी चर्चामा आउने देश अमेरिका हो। अब क्षेत्रीय स्तरमा यहुदीहरूको नाम आइरहेको छ धेरै पहिलेदेखि, उनको मानसिकता पनि त्यस्तै अपराधी छ। अमेरिकन र युरोपियनहरूले अपराध गर्नुको निम्ति यति सिद्धान्त विकास गरे, कथित सिद्धान्त, यति जालझेल गरे, यति हतियार बनाए, यति चाहिँ विधि विकास गरेको नाटक गरे, त्यसको गणना गरी साध्य छैन। सिद्धान्तका नाममा, राज्यको संरचनाको नाममा, भूमण्डलीकरणको नाममा, नवउदारवादको नाममा, पहिचानका नाममा, स्वतन्त्रताका नाममा, हैन, हरेक आवरण खडा गरेर संसारलाई सताए, मारे, लुटे र अनन्तकालसम्म जस्तो लडाउँदै आए। हामीले सुन्छौँ बाल्कनीकरण, जस्तो आफूलाई मन नपर्ने देशहरूलाई साम्प्रदायिकताको चाहिँ आधारमा आडमा टुक्रा टुक्रा बनाइदिने, स्वतन्त्र देश बनाइदिने बाल्कनीकरण। अब त्यस्तै गरेर एनजिओहरूको स्वतन्त्रता माथि नियन्त्रणका विरुद्ध अभियान, त्यो चाहिँ स्वतन्त्रता र प्रजातन्त्रको हनन हो रे, त्यो जस्तो जर्जियामा गरिरहेका छन्। कलर रिभोल्युसन एनजिओ मार्फत कु गराउने, कतै चाहिँ उनीहरूले सैन्य कु गराउँछन्, जस्तो बङ्गलादेशमा भर्खरै गराए, योभन्दा अगाडि पाकिस्तानमै गराए इमरान खान विरुद्ध। सबै हतियार यिनले प्रयोग गरे। अब यसको अर्को पाटोको बारेमा मैले चर्चा गर्न थालेको, यो चर्चा धेरैलाई आदर्शवादी, बढी आग्रही, पूर्वाग्रही लाग्न सक्छ। खैर, अब लाग्नेसँग अहिले मैले बहस गर्न चाहन्न, तर विश्वको भूराजनीति यिनले जसरी गिजोले, जुन मुद्दाका आधारमा गिजोले र तिनै मुद्दाबाट जति देश बर्बाद पारे, त्यसको शिकार हुनबाट अमेरिका अब बस्ने छैन आफै पनि। किन अमेरिकामा त्यसका आधार छन्, त्यसका त्यो शिकार हुने आधार अमेरिकामा छन्। जस्तो नस्लीय भेदभाव उग्र छ, गोरा र काला, गोराभित्र चाहिँ एङ्ग्लो सेक्सन र हिस्पानिक, अथवा चाहिँ गोरो र चाहिँ एसियन, गोरो र चाहिँ तपाईँको बाँकी दुनियाँ, घृणै घृणाको महासागर हो अमेरिका। त्यो मात्रै होइन, अमेरिका कसरी जुटेको छ त्यहाँको मान्छेलाई थाहा छ र त्यो पीडा अहिले पनि गएको छैन। अमेरिका ठुलो रक्तपात, जबरजस्ती थोपरिएको ठुलो रक्तपातबाट बनेको अमेरिका हो, जसलाई आज पनि त्यहाँको अमेरिकनले स्वीकार्दैन धेरै ठाउँमा। र अमेरिकाको विभाजनका कुराहरू बारम्बार बहसमा आइरहेका छन् र यो बहस गएको एक दशक यता अत्यन्तै तीव्र बनेको छ। के अमेरिका एउटै अमेरिका रहिरहन सम्भव छ? धेरैले भन्छन् छैन। किन भन्छ भने अमेरिका कुनै चाहिँ मिलेर समन्वयको बाटोबाट बनेको देशै होइन, आक्रमणकारीहरूको चाहिँ तपाईँको शक्ति विस्तारको परिणाम हो अमेरिका। म तपाईँहरूलाई आज उठाउन खोजेको एउटा विषय यसैतिर लैजान चाहन्छु।
अहिले युक्रेन द्वन्द्वपछि जो रुससँग ठुलो दुश्मनी भयो अथवा बाँकी संसारबाट जो अमेरिका अलग थलग हुँदै गयो, त्यो परिवेश र विशेष गरिकन यिनीहरू कमजोर हुँदै गएपछि अब पश्चिमा शक्तिहरू कमजोर हुँदै गएपछि हिजोसम्म यिनले उठाएका तरबार अरूलाई सिद्ध्याउन उठाएका साम्प्रदायिक, चाहे त्यो नस्लको आधारमा होस्, चाहे त्यो कथित जातिका आधारमा होस्, चाहे कथित धर्मका आधारमा होस्, चाहे कथित भौगोलिक बनावटका आधारमा होस्, जुन हतियार उठाएर संसारलाई सताए बाँकी दुनियाँलाई, अब अमेरिकनहरू त्यसकै शिकार हुने बाटोमा जाँदैछन् र हुन्छन् नै। किन अहिले विश्वको भूराजनीतिमा उनीहरू कमजोर हुँदै गए। हिजोसम्म बलिया थिए, उनले चलाएका हतियार अरूलाई मात्रै लागे। अब उनीहरू कमजोर हुँदै गएपछि त्यो हतियार उनतिर फर्किन थालेको छ। हामी कहाँको भस्मासुरको कथा जस्तै। म एउटा समाचार टिपेर अमेरिकामा चल्दै आएका हिजोदेखिका केही बहसहरूतिर यहाँहरूको ध्यान आकर्षण गराउन खोजेको छु। तासले 10 डिसेम्बर, यही महिनाको 10 डिसेम्बरमा एउटा समाचार छापेको छ। Texas California decolonization reflects global shift. Texas र क्यालिफोर्नियामा डिकोलोनाइजेसन भनेको अमेरिकाको औपनिवेशीकरण अथवा औपनिवेशीकरण गरेर जो जबरजस्ती टेक्सास र क्यालिफोर्नियालाई अमेरिकाले लिएको थियो, त्यसका विरुद्ध जो आवाज मुखर रूपमा अगाडि बढिरहेको छ, यो पछिल्लो अब हालसालै जुन रुझान बढ्दै गएको छ, त्यसले चाहिँ विश्वको भूराजनीति महत्त्वपूर्ण दिशातिर सिफ्ट गरिरहेको सङ्केत दिन्छ। अब यो विश्व प्रवृत्ति भएर जाँदैछ। यो भनाइ हो रुसी इन्टेलिजेन्स प्रमुख सर्गेई नारिस्किनको, यो गुप्तचर प्रमुखको भनाइ हो। यो सूचनाका आधारमा बोलेको कुरा हो, यो राजनीतिक विश्लेषण होइन, बाहिर चाहिँ घटनाक्रम हेरेर गरेको विश्लेषण मात्रै होइन। अमेरिकामा क्यालिफोर्निया र टेक्सासको कुरा उनले गरेका छन्। एउटा रुझान यसरी जबरजस्त अगाडि बढिरहेको छ जसले डिकोलोनाइजेसन चाहन्छ अथवा संयुक्त राज्य भनी जो अहिले वासिङटनको सत्ता छ त्यसबाट मुक्ति चाहन्छ। यो रुझान फेरि तीव्र बनेको छ। र उनी के भन्छन् नारिस्किनले, टेक्सास र क्यालिफोर्नियामा जो बढ्दो छ उपनिवेशवादबाट मुक्तिको आन्दोलन, यसले वैश्विक भूराजनीतिमा ठुलो असर पार्नेवाला छ र त्यो वैश्विक भूराजनीतिको यथार्थता भएर चाहिँ स्थापित हुनेछ। त्यस्तो रुझान देखा परिरहेको छ। यी क्षेत्रहरूले आफूलाई अधीनस्थ क्षेत्रको सट्टा पूर्ण विकसित राजनीतिक अभिनेताका रूपमा प्रस्तुत गर्न थालेका छन्। हालसालैको घटना हो यो, डिसेम्बर 10 भनेपछि अस्ति केही दिनको अगाडिको कुरा हो यो। उनले यो पनि भनेका छन्, कसैलाई यो आदर्शवादी तर्क जस्तो लाग्छ, असम्भव आदर्शवादी तर्क, तर यो आदर्शवादी तर्क होइन। तिनीहरू भ्रममा छन्, जसले यसलाई आदर्शवाद मात्रै ठानिरहेका छन् तिनीहरू भ्रममा छन्। र यही प्रवृत्ति बिस्तारै बिस्तारै अब हुन त लामो समयदेखि छ, ठुलो लडाइँ पनि भइरहेको छ, तर अब बिस्तारै बिस्तारै यो विश्वको यो ध्रुवीकरण जो भइरहेछ यो सन्दर्भमा बेलायतको स्कटल्यान्ड, वेल्स र आयरल्यान्ड, उत्तरी आयरल्यान्डमा पनि यो रुझान तीव्र बन्दै गएको छ। यति कुरा नारिस्किनले भने। अब यो त रुसी इन्टेलिजेन्सको कुरा भयो। अब यति मात्रै होइन, मैले 8 मार्च 2024 को 8 मार्चमा न्युज विकमा प्रकाशित भएको एउटा समाचारतिर लैजान्छु। न्युज विकले धेरै समाचार प्रकाशित गरेको छ, अरू अमेरिकन मिडियामा धेरै छ। Texas nationalist celebrate an independent vote virtually guaranteed. टेक्सासमा चाहिँ चुनाव हुँदै थियो र चुनावमा जो जिते उनले आश्वासन के दिएका थिए भन्छ भने, हामीले चुनाव जित्यौँ भने टेक्सासलाई अमेरिकाबाट अलग गर्ने एउटा प्रस्ताव अगाडि बढाउनेछौँ। हो, यही आश्वासन जो ग्यारेन्टी गर्नेछौँ भन्ने आश्वासन दिएको थियो, त्यो आश्वासनलाई लिएर ठुलो खुसियाली मनाइयो टेक्सासमा, यही गएको मार्चमा, हैन, केही महिना अगाडिको कुरा हो। न्युज विकले लेख्छ, टेक्सासका राष्ट्रवादीहरूले स्वतन्त्रताका लागि मतदान गरे र उनले मतदानै टेक्सास अलग गराउनुपर्छ भन्ने मतदान गरे र उनले मतदान गरेका मान्छेहरूले पनि जिते, हैन, बहुमत भयो। त्यसकारणले टेक्सास छुट्टिने ग्यारेन्टीको निम्ति अब प्रस्ताव विधान मण्डलमा लैजानुपर्छ भन्ने माग गरेर एउटा खुसियाली चाहिँ त्यहाँ मनाइयो। अब यसको नेतृत्व टेक्सास राष्ट्रवादी आन्दोलनले गरिरहेको छ, एउटा सङ्गठन छ। यसका लागि टेक्सास प्रथम प्रतिज्ञा पनि जारी गरियो। त्यो बेला टेक्सासका लागि एउटा टेक्सास स्वतन्त्रताका लागि एउटा प्रतिज्ञा जारी गरियो र त्यसको नाममा टेक्सास प्रथम प्रतिज्ञाका नाममा हस्ताक्षर अभियान सुरु भयो टेक्सासमा। सन् 2023मा रिपब्लिकन राज्यका प्रतिनिधि ब्रायन स्लेटन, जो रिपब्लिकनको तर्फबाट 4 पटक अमेरिकी कङ्ग्रेसको सदस्य भइसकेका व्यक्ति हुन्, लगातार त्यहाँबाट चुनाव जित्दै गएका व्यक्ति हुन्। उनले एउटा के भनेका थिए 2023मा भने, एक स्वतन्त्र राष्ट्रका रूपमा आफ्नो स्थितिलाई पुनर्स्थापित गरौँ भन्ने उनले नारा दिएका थिए। टेक्सासलाई स्वतन्त्र राष्ट्र बनाउने, उसलाई चाहिँ पुनर्स्थापित गरौँ, अगाडि बढाउँ भन्ने प्रस्ताव प्रस्तुत गरे। चुनाव जितेपछि उनले टेक्सास राज्यमा प्रस्तुत गरे, तर त्यति बेला त्यो पारित हुन सकेन। 2023को एउटा मत सर्वेक्षण पनि न्युजविकले निकालेको छ। 2023को मत सर्वेक्षण यद्यपि जबरजस्ती टेक्सासलाई अहिले अट्काइरहेको छ अमेरिकाले, तर मत सर्वेक्षणले के भन्छ भने 2023मा भएको मत सर्वेक्षण अनुसार यही चुनावको वरिपरि 44% मानिसहरूले निश्चित रूपमा टेक्सास अलग हुन्छ भएरै छाड्छ भनेर कन्फिडेन्स मत दिए 44%ले। 25-35%को धारणा 50-50, अर्थात् टेक्सास अलग्गै छाड्छ भन्ने आधा, अब छुट्टिन नसक्ने अवस्था पनि हुनसक्छ भन्ने आधा, धर्ममा रहेका अथवा किटान गर्न नसक्ने, टेक्सासको भविष्य के होला भनेर किटान गर्न नसक्ने मत 35% र टेक्सास चाहिँ अमेरिकाबाट अलग हुन सम्भव छैन भन्ने मत मात्रै 5%। यो चाहिँ यही 2023को टेक्सासको चुनावको वरिपरिको मत सर्वेक्षण हो यो। अब त्यसपछि न्युजको अर्को समाचार 21 जुनको, त्योभन्दा केही महिना पछाडि फेरि टेक्सास सेसेसनिस्ट अथवा पृथकतावादीहरू working with 5 other states leader says, टेक्सासका एउटा नेताले भने हामीले अमेरिकाका अरू 5वटा राज्यहरूसँग स्वतन्त्रता अथवा अमेरिकाबाट छुट्टिने अभियानको कोअर्डिनेसन सुरु गरेका छौँ अथवा अरू 5 राज्यका मानिस पनि यसमा सामेल भएका छन्। न्युजविकले के लेख्छ भन्छ भने टेक्सन राष्ट्रवादी आन्दोलनका अध्यक्ष डेनियल मिलरको कुरा हो यो, हैन, जसले अरू 5 राज्यसँग हाम्रो समन्वय भइरहेको छ भने डेनियल मिलर हुन्। उनले नाम लिएका राज्यहरू California, New Hampshire, Alaska, Florida र लुसियाना, यिनी राज्यका स्वतन्त्रता पक्षधरहरूसँग पनि हाम्रो समन्वय भइरहेको छ र हामीले अहिले आन्तरिक रूपमा यो अभियान चलाइरहेका छौँ र यसलाई हामीले बाहिर व्यापक रूपमा एउटा अभियानको रूपमा सङ्गठित गर्ने दिशातिर अगाडि बढिरहेका छौँ। यिनी सबै राज्यहरू स्वतन्त्रताको पक्षमा छन्, उनको भाइ डेनियल मिलरको भनाइ। र यसको निम्ति अलास्कामा अलास्का इन्डिपेन्डेन्ट पार्टी गठन भएर धेरै पहिले भएको त्यो सक्रिय छ। अलास्कालाई अमेरिकाबाट छुट्याउने एउटा पार्टी, त्यही उद्देश्यको निम्ति बनेको पार्टी त्यहाँ सक्रिय छ। अब अमेरिका यो नीतितिर अगाडि बढिरहेछ। अब अमेरिका यो नीतितिर, यो नतिजातिर किन जान्छ त भन्छ भने, एउटा त मैले भने विश्वको भूराजनीति, यसको असर किन जबरजस्ती, म त्यो कथा अलिकति पछाडि अन्त्यमा राख्छु अमेरिका कसरी बनेको हो। जबरजस्ती चाहिँ शक्तिको भरमा चाहिँ टेकेको अमेरिका कमजोर भयो भने जुन राज्यहरू जबरन कब्जा गरिएका थिए, स्वतन्त्र राज्यहरू, उनीहरू छुट्टिन्छन्, त्यसमा कुनै शङ्कै छैन, त्यसमा कुनै शङ्कै छैन। एउटा कारण छ अमेरिकाको पृष्ठभूमि। त्यो पृष्ठभूमिले अमेरिका, एकीकृत अमेरिका बलियो शक्ति रहेन भने उसको त्यो पृष्ठभूमिले अमेरिका एक रहन अब दिँदैन। त्यो अन्तर्विरोध अहिलेसम्म कायम छ र पछिल्लो कालमा झन्झन उग्र बन्दै गएको छ, पहिलो कुरा। दोस्रो कुरा के हो भन्छ भने पश्चिमाहरूले बाँकी दुनियाँलाई समाप्त पार्नको निम्ति कथित पहिचानको नाममा जो साम्प्रदायिक विचारको विकास गरे त्यसको शिकार अब अमेरिका हुन्छ, युरोपियन पनि हुन्छन्। किन हुन्छ भने अरूलाई प्रयोग गरे मात्रै छुट्टी पाइँदैन, उनले जे सिद्धान्त जे विचार प्रतिपादन गरे त्यो त अमेरिकनले पनि सिकेको छ, युरोपियनले पनि सिकेको छ। त्यसकारणले पहिचानको नाममा अलग राष्ट्र अन्त बनाउन पाइन्छ भने अमेरिकामा पनि पाइन्छ। अथवा हिजो जबरन कब्जा गरिएको नाममा कुनै देश टुक्र्याउन पाइन्छ भने अमेरिका पनि पाइन्छ, अमेरिका पनि कब्जा गरेको हो। जस्तो युगोस्लाभिया टुक्र्यायो नि अमेरिकाले, तिनै देशहरू पहिले चाहिँ स्वतन्त्र देश थिए, पछि जबरन चाहिँ एउटा सङ्घ युगोस्लाभिया नामको एउटा महासङ्घमा गाभिएको भन्ने बहानामा युगोस्लाभिया टुक्र्याएको थियो भने अमेरिका पनि त्यस्तै हो। एउटा जो साम्प्रदायिक पहिचानको नाममा जो साम्प्रदायिक र विभाजनकारी सिद्धान्त पश्चिमाहरूले प्रतिपादन गरे त्यसले पनि अमेरिका विभाजित हुन्छ, किन विचार त्यही हो। तेस्रो चाहिँ नस्लवाद, चौथो सङ्घको निरङ्कुशता, अहिले चलिरहेका बहस। एक त आफूलाई अमेरिकन होइनौ भनिरहेका छन् ती राज्यका मानिसहरू, त्यसमा माथि केन्द्रको सङ्घको जो जबरजस्ती निरङ्कुशता र बल प्रयोग हो त्यसको विरुद्धमा व्यापक रूपमा भट्किएको छ अमेरिकन जन्म। जस्तो अहिले विशेष गरी सिमानाको मुद्दामा टेक्साससँग देखिन्छ, बाइडेन प्रशासनको टकराउ टेक्साससँग चाहिँ आप्रवासन नीतिमा देखिन्छ अथवा अरू नीतिहरूमा देखिन्छ। आर्थिक विकासमा पक्षपात, अमेरिकनहरू जो सत्तामा छन् उनीहरूले पछि कब्जा गरिएको वा गृहयुद्धमा जबरजस्ती अमेरिकामा गाभिएका राज्यहरूलाई अत्यन्तै अपहेलित दृष्टिकोणले हेर्ने र विकास निर्माणका मामिलाहरूमा पनि धेरै पक्षपात गर्ने गर्दै आएका छन् भन्ने चाहिँ तपाईँको आरोप छ। गरिबी, पूर्व अस्तित्व, पहिलेको आफ्नो स्वतन्त्र अस्तित्व र विश्वको अहिलेको भूराजनीतिक असर, मैले भने नि अब असर त अमेरिकामा पर्ने भयो। अब अमेरिका जुन तस्बिर हामीले चर्चा गरिरहेका छौँ, जुन दिशातिर जान सम्भव देखिएको छ, मलाई लाग्छ यो जान्छ, सम्भव देखिएको छ मात्र होइन, जान्छ र त्यो अपरिहार्य छ। किन अहिले विश्वको ट्रेन्ड हो, रुझान हो, यो विश्वभरिको रुझान हो। त्यो रुझान भनेको भने पश्चिमको विरोध, पश्चिमी मूल्य मान्यताको विरोध र पश्चिमी साम्राज्यको विरोध विश्वको रुझान हो। यो रुझानले उनलाई पनि पतनको दिशामा लग्छ, उनी टुक्रिन्छन्, यसमा शङ्का छैन। म अलिकति यहाँहरूलाई दुईटा घटनातिर डोर्याउन चाहन्छु। जस्तो यो भावनाको जग के हो त? संयुक्त राज्य अमेरिकाबाट जो राज्यहरू अलग हुन खोजिरहेका छन् पहिलेदेखि, त्यसको कारण के हो, त्यसको तल के छ? सबभन्दा पहिले हामीले हुनुहुन्छ मेक्सिको र अमेरिकाका बीचको युद्ध सन् 1946 देखि 48सम्म, 1946 अप्रिलदेखि 1948 फरवरीसम्म युद्ध भयो, झनै 1 वर्ष 9 महिना युद्ध भयो।
त्यसपछि मेक्सिकोले हारेपछि एउटा सम्झौता भएको छ त्यहाँ, अमेरिका र मेक्सिको बिचमा सम्झौता भएको छ। त्यो सम्झौता अनुसार जम्मा 15 लाख डलर क्षतिपूर्ति लिएर मेक्सिकोले बाध्यतापूर्वक युद्धमा हारेपछि कति क्षेत्र गुमायो? California, Texas, New Mexico, Nevada, Arizona, Colorado, Oklahoma, Kansas र बोमिङ। यीमध्ये टेक्सास पुरै, क्यालिफोर्निया पुरै, न्यू मेक्सिको पुरै, नेभादा पुरै र केही भाग, केही राज्यका केही भाग, तिनी केही भागमा पर्ने एरिजोना, कोलोराडो, ओक्लाहामा, केन्सास र बोमिङ, यी राज्यका केही भाग अमेरिकाले कब्जा गर्यो मेक्सिकोले हारेपछि। यिनी मेक्सिकोभित्र थिए, यिनको पृष्ठभूमि नम्बर 1। अब मेक्सिकोले पनि यो चित्त बुझाइरहेको छ, किन युद्धमा हराएर जबरजस्ती अमेरिकाले खोसेको हो। 15 लाख चाहिँ तपाईँको पैसा दिएर, 15 लाख डलर चाहिँ दिएर जबरजस्ती हो, मेक्सिकोसँग उपाय थिएन। अब दोस्रो घटना 1861, त्योभन्दा अगाडिको, यो त पछि भयो, त्योभन्दा अगाडि के भएको थियो भन्छ भने अमेरिका यो मेक्सिकोसँग चाहिँ पछिल्लो युद्ध भयो हैन, झनै चाहिँ अब 90 वर्ष अगाडिको युद्ध भयो। त्योभन्दा अगाडि अप्रिल 1861 देखि 1846 है, मैले सरी माफ गर्नुला, 1946 भनेछु मैले। मेक्सिको र अमेरिकाको युद्ध 1846 देखि 48, अनि त्यसपछि अमेरिका गृहयुद्ध अब्राहम लिङ्कनको पालामा भएको विश्व प्रसिद्ध छ त्यो गृहयुद्ध, अप्रिल 1861 देखि मे 1865सम्म 4-5 वर्ष चाहिँ गृहयुद्ध भयो। अमेरिका र दक्षिणी राज्यहरूको एउटा परिसङ्घ, माने मेक्सिकोसँगको युद्धपछि पनि अमेरिकाका केही दक्षिणी राज्यहरूले अमेरिकाबाट स्वतन्त्र छुट्टै यो आफ्नो परिसङ्घ हैन, एउटा फेडरेसन जस्तो उनले गठन गरेका थिए हैन, अमेरिकाबाट हामी अलग भयौँ भनेर घोषणा गरेर गठन गरेका थिए। यो परिसङ्घ 1861मा बनेको थियो। युद्धका कारण अमेरिकी गुलामीलाई विस्तार हुन नदिने नारा अन्तर्गत अब अमेरिकाहरूको गुलामी हाम्रो क्षेत्रमा विस्तार गर्न दिनु हुँदैन, यो अब स्वीकार्य छैन भनेर यो चाहिँ परिसङ्घ बनेको थियो। अब यसमा सामेल राज्यहरू Texas, Arkansas, Louisiana, Tennessee, Mississippi, Alabama, Georgia, Florida, दक्षिणी कोरोलिना, उत्तर कोरोलिना र भर्जिनिया। यी क्षेत्रहरू 5 वर्ष युद्ध लडेका थिए, गृहयुद्ध लडेका थिए र अब्राहम लिङ्कनको पालामा रक्तपातपूर्ण चाहिँ जो दमन भयो र लाखौँ मान्छेको हत्यापछि अमेरिकाको हात माथि परेको थियो र जबरजस्ती यिनलाई फेरि अमेरिका अन्तर्गत राखिएको थियो। यो दुईटा इतिहासले बोलाउँछ, देखाउँछ यी क्षेत्रहरू अमेरिकामा रहन कहिले पनि तयार हुनेवाला छैनन्। किन दुई पटक हिंसात्मक चाहिँ तपाईँको हमला र लाखौँ मान्छे मारिकन जबरजस्ती कब्जा गरेका क्षेत्र हुन् यिनी सबै। यिनी कोही स्वेच्छाले अमेरिकासँग एकीकरण भएका छैनन्, दुईपटक युद्ध लडेका छन्। एकपटक जो मेक्सिकोमै थियो त्यो भूभागमा मेक्सिकोकै नेतृत्वमा लडे र दोस्रो पटक परिसङ्घ बनाएर एउटै अमेरिका स्थापित भइसकेपछि त्यसमा परिसङ्घ अर्को एउटा सङ्घ बनाएर केही राज्यहरूले, देशहरूले वासिङटनसँग चाहिँ तपाईँको गृहयुद्ध लडे 4-5 वर्ष र उनीहरू चुप रहेको पराजित भएपछि मात्रै हो, हारेपछि उपाय नरहेपछि चुप छन्। उनीहरूले भित्रबाट चाहिँ अमेरिकन भएको स्वीकार गरेका पनि छैनन् र आफ्नो मुद्दाबाट आत्मसमर्पण गरेका पनि छैनन् र स्वतन्त्र देशको जो कल्पना हो त्यो छाडेका पनि छैनन्। त्यही भएर मैले भने नि, अमेरिका जुन दिन कमजोर होस्, आन्तरिक मामिला अमेरिकाभित्र जे हुन्छ भनौँ होइन, अब आन्तरिक युद्ध जो हुन्छ त्यसलाई ह्यान्डल गर्ने वा थेग्न नसक्ने अवस्थामा अमेरिका जुन दिन पुग्छ त्यो दिन यी क्षेत्रहरू गए भन्ने बुझ्नुपर्छ। त्यसकारणले अमेरिका पनि अबको विश्व भू राजनीतिमा सुरक्षित छैन होइन, ब्रिटिसहरू पनि सुरक्षित छैनन्। किन ब्रिटिसहरू पनि रहन सक्ने स्थिति मैले चाहिँ देख्दिनँ, त्यो सम्भावना मैले देख्दिनँ। बेलायतमा त धेरैपल्ट जनमतसङ्ग्रह पनि, जस्तो स्कटल्यान्डमा जनमतसङ्ग्रह भइसकेको छ, आयरल्यान्डमा जो यो नयाँ अहिले प्रधानमन्त्री बनेकी छिन् सिनफेनको प्रतिनिधि, उनले आयरल्यान्डमा जनमतसङ्ग्रह गराउने घोषणा गरिसकेकी छिन् होइन। सबैलाई बेलायतले धम्की दिँदै आएको छ यो अवैधानिक छ भनेर, तर त्यो धम्की कति दिन, त्यो इङ्ग्लिसहरूको हातमा बलियोसँग बन्दुक रहेको दिनसम्म मात्रै हो। जुन दिनसम्म ब्रिटिसहरूको अथवा इङ्ग्लिस भनौँ त्यहाँनिर त्यो गर्ने इङ्ग्लिसहरूको चाहिँ हात बलियो हुन्छ त्यो दिनसम्मको निम्ति हुन् स्कटल्यान्ड, आयरल्यान्ड र वेल्स। यिनीहरू कमजोर हुनादिन ती क्षेत्र ब्रिटेनको हातमा रहने छैनन्। त यो सबै नतिजा उनको विरुद्धमा बिस्तारै किन जाँदैछ यो सबै प्रवृत्ति भन्छ भने यो अरूका विरुद्धमा उनले सिकाएको कुरा हो र उनी कमजोर भएपछि तिनै साम्राज्यवादीहरूलाई अब खान थाल्यो त्यही विचारले, त्यही सिद्धान्तले जो अर्काको विरुद्धमा प्रयोग गरेका हतियार थिए। र विश्वको भूराजनीति अब एउटा भयावह बन्दैछ। मैले भन्न खोजेको त्यही भएर मैले बारम्बार जोड किन दिन्छु भन्छ भने अहिलेको जो भूराजनीतिक ध्रुवीकरणका जुन मुद्दा छन् र टक्राउको जुन प्रकृति छ त्यो ज्ञात इतिहासमा सबैभन्दा भयानक र डरलाग्दो छ। अहिलेको दुनियाँ यद्यपि सामान्य मान्छेले बाहिर ठुलो चाहिँ तपाईँको हताहती नदेख्दासम्म, सबै देशहरू युद्धमा फसेको नदेख्दासम्म केही नभएको देख्छ, शान्त देख्छ, त्यो छुट्टै कुरा। तर मेरो बुझाइमा ज्ञात इतिहासमा, यो दुनियाँको ज्ञात इतिहासमा अहिलेको विश्व जुन ठाउँमा छ यो ठाउँमा यो पृथ्वी कहिले पनि पुगेको थिएन, कहिले पनि पुगेको थिएन। अब यो पृथ्वी नै समाप्त हुने हो कि, यहाँको प्राणी नै समाप्त हुने हो कि, वा चाहिँ तपाईँको संसारमा जति देश छन् तीमध्ये आधा उधीको नक्सा परिवर्तन हुने हो कि होइन, कति अरबसम्म मान्छे मारिने हुन् कि, अनिश्चित छ, अनिश्चित छ। तर तीमध्ये केही हुन्छ, केही हुन्छ। किन भन्छ भने अहिलेको लडाइँ अस्तित्वको लडाइँ हो, हामीले बुझ्ने यही हो। त्यो अस्तित्व जोडेको छ कहाँ? के राष्ट्रको अस्तित्व होइन, त्यो भूगोलको अस्तित्व होइन। यति बेलाको लडाइँ भूगोलको अस्तित्वको निम्ति मात्रै छैन, त्यो पनि छ, तर त्यो अब सहायक भइसकेको छ। मुख्य के भन्ने गयो भन्छ भने आफ्ना सभ्यता, आफ्ना संस्कृति, आफ्ना परम्परा, आफ्ना मूल्य, यसमा टेकेर यो ध्रुवीकरण सुरु भएको छ। किन यो नै पहिचान हो। आफ्ना सभ्यता, संस्कृति, आफ्ना परम्परा र आफ्ना मूल्य नै आफ्नो पहिचान हो। यसको बचाउको निम्ति, किन यिनी मरे भने देश गयो। जस्तो रुसीहरूले भन्छन् नि, युक्रेन द्वन्द्वमा पछाडि हट्ने भनेको रुसको अन्त्य हो, अरू केही पनि होइन। हो, यही हो। त्यस कारणले लडाइँ अस्तित्वको लडाइँ हो। त्यो अस्तित्व कहाँ जोडिएको छ? सभ्यता, संस्कृति, परम्परा र मूल्य मान्यता, आफ्ना आफ्नो मौलिकता, सारमा भनौँ आफ्नो पनको लडाइँ हो यो। त्यस कारणले यो लडाइँ कुनै पनि सम्झौतामा गएर टुङ्गिने छैन अब। र फेरि लडाइँमा को छन्? हिजोको जस्तो सहायक पात्र होइन, संसारका सबैभन्दा ठुला महाशक्ति भनिएका देशहरू युद्धरत पक्षका रूपमा दुई मोर्चामा उभिएका छन्। न यहाँ मध्यस्थकर्ता छ, न मध्यस्थता गर्ने कसैको क्षमता छ। राष्ट्रसङ्घ मरिसकेको छ, त्यसको अन्तर्राष्ट्रिय कानुन निष्क्रिय भएर सिद्धिसकेको छ र अस्तित्वको निम्ति कोही कसँग झुक्ने पक्षमा छैन। जस्तो पश्चिमाहरूले भन्छन् नि, यो विश्व व्यवस्था बचाउँ, विश्व व्यवस्था बचाउँ, रुस, चीन, इरान, उत्तर कोरियाले गर्दाखेरि विश्व व्यवस्था खतरामा पर्यो। उनको विश्व व्यवस्था भनेको उनको अस्तित्व हो, त्यो उनको मूल्यसँग जोडिएको छ। उनका आफ्ना सांस्कृतिक मूल्य अथवा चाहिँ राजनीतिक मूल्यसँग जोडिएको छ। त्यसको अन्त्य भनेको पश्चिमा अन्त्य, अथवा त्यसले जित्ने भनेको अर्काको अस्तित्व अन्त्य। लडाइँ यो हो। यो लडाइँ भएको हुनाले अब विश्वमा जति पनि द्वन्द्वहरू सुरु हुन्छन्, मलाई विश्वास छ एउटा पनि द्वन्द्व वार्ताबाट अब हल हुनेवाला छैन। बल प्रयोग नै हो, अब एउटा बल प्रयोग नै हो। दोस्रो चाहिँ तपाईँको अब कुनै पनि देश तटस्थ, असंलग्नता, समदूरीको नाममा बाँच्न सक्ने छैन। किन त्यो ध्रुवीकरण नै होइन। मैले भने नि ठ्याक्कै दुई फ्याँक छ दुनियाँ, पश्चिम र गैर पश्चिम, जसलाई दक्षिण दक्षिण भनिरहेका छन् अहिले, होइन। अब यो विभाजन मूल्य मान्यता र पहिचानमा आधारित छ। तपाईँ बिचमा तटस्थ भएर कहाँ बस्नुहुन्छ? कहीँ पनि सम्भव छैन। त्यस कारणले मैले भने नि, एउटा वारपारकी लडाइँ विश्वको अहिलेको प्रवृत्ति, दोस्रो चाहिँ पक्षधरता, निष्पक्ष सम्भव छैन। जस्तो यहाँका दलाल हामी देख्छौँ नि, तमासा यिनी बन्दरहरूको, होइन, नसक्ने असम्भव कुरा जो नौटङ्गी देखिन्छ नि, होइन। चिनसँग पनि मित्रता, इन्डियासँग पनि मित्रता, अमेरिकासँग पनि मित्रता, युरोपसँग मित्रता, अनि यो जाली र काइते कुरानीलाई फसाउँदै कहाँ लग्यो भन्छ भने हामी देखिरहेको छौँ नि, चिनसँग ऋण लिँदै नलिने सहमति गरेर जान्छ, होइन। अनि उहाँ जान्छ सहयोग भन्ने शब्दमा सम्झौता गर्छ। अनि त्यो सहयोग भने के हो? एउटाले अनुदान मात्रै हो भन्छ, अर्काले ऋण र अनुदान दुवै हो भन्छ, होइन। कति दिन यो चाहिँ तपाईँको तमासा, कति दिन यिनको अन्त्यको सङ्केत हो यो। अब यिनीहरू चाहिँ अब दिशाविहीन मात्रै हो भने कि यिनी जगविहीन, टेक्ने जगै नभएर यिनी मर्ने ठाउँमा अब पुगिसकेका छन्। त्यस कारणले गर्दाखेरि अब यो जो प्रवृत्ति हो यसबाट अमेरिका मुक्त हुन्छ कसरी? किन अमेरिकामा पनि यही समस्या छ। अमेरिकामा पनि जो अहिले स्वतन्त्रताको प्रवृत्ति रुझान बढ्न थाल्यो, त्यसका पछाडि पनि पहिचानकै कुरा छ, अस्तित्वकै कुरा छ, अरू केही पनि होइन। र दक्षिणी क्षेत्र, दक्षिण पश्चिम क्षेत्र अमेरिकाको जो छ अहिले, उसले आफूलाई कहिले पनि अमेरिकन मानेन। किन उनको आफ्नो अलग इतिहास छ, आफ्ना अलग परम्परा मूल्य मान्यता छन्, अलग सोच छ, अलग जीवन पद्धति छ र पृष्ठभूमि पनि अलग छ, अस्तित्व पनि अलगै थियो। त्यस कारणले अमेरिका कमजोर हुने बित्तिकै यो ब्युतन्छ भन्ने कुरा त्यो स्वाभाविक रूपमा निष्कर्ष निकाल्न सक्ने चिज हो। त्यस कारणले मलाई के लाग्छ, यो विश्वको भूराजनीति जति जति के अरे चाहिँ नाजुक बन्दैछ, त्यति त्यति अरू देशका साथसाथ अमेरिकनहरू पनि जोखिममा पर्दैछन्, तर अरूका तुलनामा बढी। किन रुझान त हामीले देख्छौँ नि, रुझान त हेर्न सकिन्छ नि, त्यो रुझानले चिनलाई गाँजेको हामी देख्दैनौँ। त्यत्रो युद्धमा छ रुस, त्यहाँ यस्ता प्रवृत्ति हामीले देख्दैनौँ। किन भन्छ भने त्यहाँ त्यस्तो विचार छैन। रुस चिनका इतिहास, सभ्यता र मूल्य मान्यता हाम्रा भनेका यिनी सहिष्णुता, मेलमिलाप, समन्वयका सभ्यताहरू हुन्। पश्चिमाहरू त्यो निषेधका होइनन्। एकले अर्कोलाई अस्तित्व मेटाउने र एकलाई दुई, दुईलाई चार, चारलाई आठ, आठलाई 16 गराउने दर्शन बोकेका चाहिँ तपाईँको सभ्यता होइनन्। हाम्रा सभ्यता भनेको आठलाई चार, चारलाई दुई, दुईलाई चाहिँ एकमा झार्ने सभ्यता हुन्, समन्वयका सभ्यता हुन्। त्यस कारणले गर्दाखेरि उनीहरूले जुन सिद्धान्त प्रतिपादन गरे त्यसले अब उनको सर्वनाशै गर्छ। मलाई विश्वास छ पश्चिमा कुनै पनि देश नरहेर अब टुक्रिन्छ, चाहे त्यो युरोपको देश होस् चाहे त्यो अमेरिका होस्, उनीहरू टुक्रिन्छन् टुक्रिन्छन्। किन ध्रुवीकरणको रुझान हो त्यो। मैले भनेको चाहिँ त्यो मेरो इच्छा होइन, त्यो रसियन चाइनिजहरूले अथवा अरू कसैले चाहेर पनि टुक्रिनु होइन। त्यसरी पनि हामी कल्पना नगरौँ। त्यसको भ्रूण छ त्यहाँ, त्यो भ्रूणलाई हुर्काउने गर्भ पनि छ तिनीहरूसँग, त्यो बीजारोपण भइसकेको छ पहिले, उनको थटमै त्यो छ भनेपछि त्यो भएरै छाड्छ। अमेरिका यो समस्याबाट मुक्त हुन चाहिँ मैले सम्भव अब देख्दिनँ। यसलाई हामीले आदर्शवादी तर्क अथवा उसको विरोधमा गरिएको चाहिँ तपाईँको तर्कको रूपमा बुझ्ने गल्ती नगरौँ। किन अमेरिकामा भइरहेको बहस हो। मैले जति तथ्याङ्कहरू यहाँहरूलाई सारेँ, अरू पनि व्यापक रूपमा फेरि कोसिस मैले गर्नेछु अझ राम्ररी। यो अमेरिकाभित्रै भइरहेका घटनाहरू हुन्, हामीले कथा रचेर बनाएका कुराहरू होइनन्। यतिमा स्पष्ट भइकन हामी विश्वलाई कसरी बुझ्ने त भन्ने एउटा दृष्टिकोण बनाउनेतिर लागौँ, त्यसले हामीलाई संसार बुझ्न धेरै ठुलो मद्दत गर्नेछ।